म यसलाई गणतन्त्र र राजतन्त्र बिचको लडाइँ देख्दिनँ म।
हजुर हजुर हजुर।
कुरा के हुन्छ भने कुनै पनि राष्ट्रको जीवित रहनको लागि, अस्तित्व कायम रहनको लागि, त्यसको विकासको लागि दुईटा चिज जरुरत हुन्छ।
हजुर। हो।
एउटा त्यो राष्ट्रको सभ्यता, कुन सभ्यतामा आधारित छ त्यहाँको जनसङ्ख्या, त्यसको आस्था, त्यसको कल्चर, संस्कृति, त्यसको रीतिरिवाज, त्यसको सामाजिक बनोट, एउटा चिज त्यो हुन्छ।
हो। हो।
त्यसलाई अगाडि बढाउनको लागि राजनीति चाहिन्छ। दुईटा चिज नभइकन राष्ट्र अगाडि बढ्दैन। राजनीति गर्छ पोलिटिकल पार्टीले, या पहिले पहिले राज संस्थाले गर्थ्यो, राजाले गर्थ्यो, राजाका विभिन्न किसिमका एपरेटसहरू हुन्थ्यो, संरचना हुन्थ्यो, त्यसले उसले राज्य चलाउँथ्यो।
हो। हो।
अहिलेको मोडर्न एजमा पार्टीहरूले चलाउँछ, किनभने सबै पढे लेखेका छन्, युवा छन्, एउटा एउटा सिस्टम उनीहरूले कायम गरेको हुन्छ, एउटा नीति बनाएको हुन्छ।
हो। हो।
अहिलेको टेक्नोलोजीको आधारले राष्ट्रलाई कसरी अगाडि बढाउँ भनेको हुन्छ, विभिन्न किसिमका विचार हुन्छ, त्यसको आधारले पार्टी हुन्छ।
हो। हो।
जहाँ पनि भाइहरूले हेर्नुभयो भने देशमा पार्टी हुन्छ।
हो।
पार्टी र राजनीति एउटा चिज हो।
हो।
पार्टी नभइकन राजनीति हुँदैन र संस्कृति र सभ्यता नभइकन देश हुँदैन, अस्तित्व रहँदैन।
अस्तित्व रहँदैन त्यसको है।
त्यस कारणले यो दुईटाको मेल हुनुपर्छ। यो दुईटालाई बेग्लै फ्र्याक्सन गरेको हुनाले नेपालको स्थिति यो भएको। हेर्दाखेरि राज संस्था जस्तो देखिन्छ है।
हो। हो।
हाम्रो नेपालको इतिहासमा के छ, नेपालको मात्रै नभनौँ, हाम्रो भूभागको के छ भनेदेखि हामी सनातनी सभ्यताका, हामी यहाँका मान्छे हौँ। हाम्रो एउटा आस्था छ, सनातनी धर्म छ, त्यसमा विभिन्न किसिमका पन्थ छन्, चाहे त्यो हिन्दू होला, जैन होला, सिख होला, बुद्ध होला, किराँती होला, यो सबै सनातनी धर्म अनुसार पर्छ।
हो हो।
यो भयो आस्थाको कुरा।
हो।
त्यसपछि हाम्रो संस्कृति छ, हाम्रो रीतिरिवाज छ, हो कि होइन?
हो। हो।
त्यसलाई कायम राखेन भनेदेखि समाज एक हुँदैन। यो 12 बुँदे आइसकेपछि के भयो भनेदेखि हाम्रो सभ्यतामा प्रहार गर्यो है, हाम्रो धर्ममा प्रहार गर्यो, आस्थामा है, हाम्रो कल्चरमा प्रहार गर्यो। त्यस कारणले र हाम्रो जुन जाति जुन संरचना छ त्यसमा प्रहार गरेको हुनाले यो पार्टी बेग्लै भयो र यो हाम्रो सभ्यता बेग्लै भयो।
म्हणजे जाति सहिष्णुतामाथि प्रहार भयो।
जबसम्म यो दुईटा मिल्दैन तबसम्म देशमा स्थिरता र विकास हुँदैन। अहिले के भएको छ भाइहरूलाई भनौँ भने अस्ति भर्खर इन्डियामा, भारतमा कुम्भ मेलाको ठुलो आयोजना भयो, जहाँ करिब करिब 67 करोड श्रद्धालुले त्यहाँ गएर आफ्नो आस्था प्रकट गरे।
हो हो। एक महिना। हो।
त्यसले के देखायो भने सनातनी सभ्यताको त्यो एकता हो। त्यो हामी पनि त्यसै सभ्यताको हो नि त। 50 लाख व्यक्ति त हाम्रो पनि नेपालबाट पनि गएका छन्। त्यो 50 लाखले एकजना घरमा छोडेको छ भने 1 करोड भयो होइन।
हो हो।
दुईजनालाई उसले लिएर आएर त्यहाँको गङ्गाजल दिँदाखेरि 1.5 करोड भयो।
हो अनि
हाम्रो भोटर कति? हाम्रो भोटर 1 करोड 80 लाख हो कि होइन?
हो। हो।
त 1 करोडलाई त्यसले प्रभावित गरेको रहेछ। त्यसको सङ्घर्ष हो यो। अहिले के भयो भनेदेखि ट्रम्पले जब खोलिदियो USAID र यहाँका जुन चाहिँ NGO INGOले गरिदिँदाखेरि हाम्रो सभ्यतामा प्रहार गरेको रहेछ।
हो।
वेस्टर्न सभ्यताले, वेस्टर्न धर्मले हामीलाई के अरे धर्मनिरपेक्ष बनाइदिएको रहेछ। हाम्रो धर्मभित्र माथिको आस्थामा उनीहरूले कुठाराघात गरेको रहेछ। हाम्रा जातिगत संरचना जुन चाहिँ छ, जुन मेल भएर बसेको थियो, त्यसलाई यिनीहरूले जातिगत उसमा चाहिँ क्लस्टर बनाएर हामीलाई फुटाएको रहेछ। त्यसको लागि पैसा कसले दिएको रहेछ? वेस्टर्न कन्ट्रीले दिएको रहेछ है।
फ्रड भनिदियो उसले होइन।
त हाम्रा नेताहरूले त्यो पैसा लिएर आएर आफ्नो स्वार्थ पूर्ति गर्नको लागि, देशमा शासन गर्नको लागि हाम्रो जुन मेन आधार हो सभ्यता, आस्था, त्यसमाथि प्रहार गरेको रहेछ भन्ने कुरा त स्पष्ट भयो। त्यसको दोषी को? त्यसको दोषी यो भारत बुधे हो। यी नेता हुन्, यिनीहरू नेपाली होइनन्, जसले हाम्रो सभ्यता तोड्छ, सभ्यता बिगार्छ, जसले हाम्रो धर्म परिवर्तन। अब भाइहरूलाई एउटा इक्जाम्पलै दिउँ। भाइहरूले होली वाइन खाएको ओलीजीले त किस्सा थाहा छ कि छैन?
1 करोड पनि बुझियो नि होइन त्यही बेला हो।
को रहेछ धर्म परिवर्तन गराउने यहाँ? तपाईँ हामी होइन रहेछौँ, ओलीजी नै रहेछ, माधवजी नै रहेछ, होइन?
सत्ताको नेतृत्व गर्नेहरू होइन।
उनीहरूले हाम्रो आस्थामाथि प्रहार गरेर हामी हाम्रा नेपालीलाई क्रिस्चियन बनाउने को रहेछन्? अनि यो देशमा अशान्ति नभए के हुन्छ? अब त्यसको पुनर्जागरण भएको छ। जस्तो इन्डियामा कसरी इन्डियामा मोदीले शासन गरेको छ भनेदेखि त्यहाँको सभ्यता, त्यहाँको आस्था, त्यहाँको कल्चर कसले हेरेको छ? त्यहाँ आरएसएस भन्ने छ, राष्ट्रिय स्वयंसेवक सङ्घ।
हो,
त्यो बीजेपी भन्दा पनि ठुलो अर्गनाइजेसन छ है। त्यो पार्ट आरएसएसले हेर्छ र सरकार र पोलिटिकल पार्ट, पार्टीको पार्ट चाहिँ मोदीले, बीजेपीले हेर्छ, हो कि होइन?
भारतीय जनता पार्टीले हेर्छ।
हामी कहाँ पनि त्यो नभइकन हामी कहाँ पनि विकास हुँदैन। अब हामी कहाँमा जागेको जुन आस्था, हाम्रो सभ्यता, हाम्रो कल्चरको चाहिँ जुन शक्ति हो, त्यो शक्ति कहाँ चाहिँ जाँदाखेरि उसले चाहिँ एउटा नेतृत्व पाउँछ भनेपछि सहज रूपले पार्टीभन्दा राज संस्थामा गयो भने उनीहरूलाई सहजता छ भन्ने कुरा देखियो। किन देखियो भनेदेखि यी पार्टीहरूले त्यसमा उनीहरूले प्रहार गरे, होइन?
ए
त्यसैबाट प्रहार भएको हुनाले, त्यो छिन्न भिन्न भएको हुनाले यो सभ्यताले, हाम्रो समाजले, हाम्रो जनताले आस्था कहाँ खोज्यो भनेदेखि 250 वर्ष पुरानो जहाँ चाहिँ हिन्दू हाम्रो आस्था छ, भोलि गएर एकछिनलाई भन्नुहोस् यहाँ क्रिस्चियन बेसी भएर क्रिस्चियन चाहिँ हेड अफ the state होइन, राष्ट्र प्रमुख भयो भने त्यसलाई पशुपतिमा छिर्न दिने कि नदिने?
हो, राष्ट्र प्रमुख
हाम्रो दसैँको चाडबाडमा टिका लाउन जाने कि नजाने? उसले मान्दैन भनेदेखि त हाम्रो सभ्यता सिद्धियो नि, हो कि होइन?
द्वन्द्व भयो होइन, सिर्जना हुन सक्छ।
यो एउटा थियो। अर्को समाजमा जुन कुरीति थियो, भ्रष्टाचार थियो, त्यसमा सबैभन्दा ठुलो प्रहार के गर्यो भनेदेखि यो के अरे सहकारीमा 75 लाख चाहिँ व्यक्तिले चाहिँ त्यहाँ डिपोजिट गरेको रहेछ, बचतकर्ता रहेछ 75 लाख।
हो, बचतकर्ताहरूले। अनि
अघि त्यसमा तपाईँ सम्झिनुहोस्, एकजनाको लोग्ने स्वास्नी भयो या बाउ छोरा भयो, दुईजना भयो भने 1.5 करोड भयो।
हो हो
1.5 करोड भनेपछि हाम्रो भोटर कति? 1 करोड 80 लाख।
हो,
हाम्रो खस्छ कति? 1 करोड 10 लाख, हो कि होइन?
अनि
अस्तिको चुनावमा 1 करोड 10 लाख खसेको हो कि होइन?
हो हो
त्यो पैसा खाइदिएको हुनाले त्यो पनि त्यसको जुन रिस हो, त्यसको चाहिँ जुन घृणा हो, त्यसले पनि खोज्यो नि ठाउँ निकास खोज्यो।
हो हो।
यो पार्टी कहाँ जाउँ, उनीहरू नै लुट्ने हुन्, उनीहरू कहाँ गएपछि त आफ्नो पैसा त नपाउने भयो। मान्छेलाई कतिसम्म पिर परेको छ भनेदेखि आफ्नो बच्चाको फिस तिर्न सकेका छैन, बिरामी पर्दाखेरि दबाई गर्न सकेका छैन, खान पुगेको छैन, आफूसँग भएको कमाइले अहिलेको महँगीले खान पुगेको छैन। यस्तो किसिमको कुशासनमा उनीहरू त्राहिमाम भएका थिए। उनीहरू पनि पार्टीको बदलामा यही संस्था, यो जुन हाम्रो सभ्यता छ, जुन हाम्रो आस्था छ, त्यो शक्तिसँग उनीहरू जोडिन गए। त्यस कारणले अहिले देखिँदाखेरि त्यो राज संस्थामा गएर टाँसिन गएको छ, राज संस्थाको पछाडि गएको छ।
भन्नाले राष्ट्र संस्था अबको अपरिहार्य आवश्यकता बन्न थाले, त्यो अब नेपाली जनताले महसुस गर्न थाले हुन् पछिल्लो समय।
त्यसलाई यसरी लिउँ, राज संस्था भन्दा पनि त्यो शक्ति र यो हाउसको शक्ति, पार्टी कहाँ छ त? पार्टी त संसदमा छ, किनभने उनीहरू चुनिएर आएको ती नै हो। त्यो दुईटाको जबसम्म मेल हुँदैन तबसम्म यहाँ राजनीतिक स्थिरता आउँदैन। पहिलो कुरा त्यो। जबसम्म यसको मेल भएर देश अगाडि बढाउन सकिँदैन तबसम्म यहाँ आर्थिक के अरे सुरक्षा हुँदैन, आर्थिक प्रगति हुँदैन। भनेपछि यो मेल खोजेको छ हेर्नु।
हो,
र अहिलेको वर्ल्ड पोलिटिक्समा विश्व राजनीति के भएको छ भनेदेखि पाँचवटा चिजमा आत्मनिर्भर हुनुपर्छ राष्ट्र।
विश्व राजनीति हो।
त्यो हो खान, लाउन, बस्न, पढ्न र दबाई गर्न। यो पाँचवटा बेसिक चिज हो। यो नभइकन अबको 21वां सदीमा तपाईँ अगाडि बढ्न सक्नुहुन्न। आज पाँचवटा पावर सेन्टर छ वर्ल्डमा। एउटा अमेरिका छ, एउटा चाइना छ, एउटा इन्डिया छ, एउटा रसिया छ, एउटा युरोप छ। भाइहरूले कहिले सोचेको थियो युरोप र अमेरिकामा चाहिँ टसल हुन्छ भनेर कहिले सोचेको थियो? आज युक्रेनको काण्डले गरिदिँदाखेरि, युक्रेन त युरोपमा छ नि त, त्यसले गर्दाखेरि आज ट्रम्पसँग उनीहरूले युरोपियनहरूले ट्रम्पलाई छोडेर युक्रेनलाई साथ दिएको छ।
हो हो, भर्सेस युरोप जस्तो भयो। हो, भन्नाले युरोप र अमेरिका नै टसलको स्थिति, विभाजित हुने स्थिति आयो अहिले।
छ कि छैन? विभाजित होइन। अब पावर जुन एकलौटी पावर जुन अमेरिकाले सोचेको थियो कि युरोप मैले जे भन्यो त्यो मान्छ, किनभनेदेखि मेरो अन्डरमा छ, उसको सुरक्षा मेरो हातमा छ भन्ठानेको थियो।
मतान्तर त भयो नि। हो हो,
युरोपबाट नै गएर मान्छे बसेर अमेरिका बनेको ट्रम्पले त्यो बिर्स्यो क्या। अमेरिकन अमेरिकाबाट जस्तो हामी नेपाली यहीँ जन्मेका हौँ नि त, हाम्रो जाति नेपाली हो।
भन्नाले युरोपले अमेरिकी सुप्रिमेसीलाई एक ढङ्गको हेजेमोनीलाई चुनौती दियो होइन अहिले।
चुनौती मात्रै होइन, भाइहरूलाई अझ नबुझ्यो। मैले भन्न खोजेको भने अहिले युरोपमा अमेरिकामा जति मान्छे छन् त्यहाँका ओरिजिनल मान्छे होइनन्।
हो,
युरोपले गएर अमेरिका बसाएको हो, त्यहाँ गएर चाहिँ रेड इन्डियनलाई त उनीहरूले मासे नि त, मारेर गरे।
सुरुमा त रेड इन्डियनहरू आयो। हो हो हो,
र त्यहाँ काम गर्ने मान्छे चाहिँ अफ्रिकाबाट स्लेभ होइन गुलाम बनाएर लिएर आए।
नोकरको रूपमा ल्याए।
त्यसपछि गएर चाहिँ एसियन कन्ट्रिजबाट पनि गए, नभए पहिले त एसियन कन्ट्रिजको त कोही पनि हुँदैन त त्यो, हो कि होइन?
हो हो,
त्यो कन्ट्रीको फाउन्डेसन नै, सोसल स्ट्रक्चर नै युरोपियन हो। त्यो डिएनए त त्यहाँको छ नि त।
हो हो,
त्यो युरोपले सँग अमेरिका नबसिकन त्यसको के अरे सभ्यता नै कायम रहँदैन हगि। त्यसमाथि पनि के भयो भनेर भने तिनवटा सुपर पावरहरू यता छन्, चाइना, इन्डिया र रसिया होइन।
हो
यिनीहरू ब्रिक्समा छ। फेरि भाइहरूले के हेर्नु भनेदेखि तिनवटा कन्टिनेन्ट अफ्रिका, युरोप, एसिया, यो एक अर्कासँग ल्यान्डले कनेक्टेड छ। अमेरिका र नर्थ अमेरिका र साउथ अमेरिका जुन दुईवटा कन्टिनेन्ट हो, त्यो कि त एटलान्टिकले छुट्याएको छ कि पेसिफिकले छुट्याएको छ। त्यो त एक प्रकारको अरू दुनियाँबाट टाढा छ अघि। र सबै अहिलेको प्रोडक्सनदेखि लिएर टेक्नोलोजीदेखि लिएर अहिले सुप्रिमेसी अमेरिकाको एक्लै छैन। अगर इन्डिया, चाइना, युरोप र रसिया मिल्दिने हो भनेर भने एक छेउ पनि भेट्दैन नि अमेरिका। पैसाले धनी भन्ने हो भनेदेखि त उसको जति सम्पत्ति छ त्योभन्दा बेसी त्यसलाई ऋण छ नि।
हो। होइन, 36 ट्रिलियन छ उसको ऋण नै, जबकि उसको अब जिडिपी नै 26 ट्रिलियन छ, 10 ट्रिलियन बढी त ऋणै छ उसको।
त्यही त भन्दैछु त म अघि, त्यही त म भन्दैछु। अनि ऋणै छ हो कि होइन? उसले के खोजेको थियो भने बिजनेस गरेर अबको वर्ल्डमा बाँच्नु छ भनेदेखि कन्फ्रन्टेसन होइन, कोअपरेसनले मात्रै यो अब दुनियाँ बाँच्छ।
होइन, अमेरिका प्रसङ्ग ल्याइहाल्यो।
किन
यो एमसिसी परियोजना रोकिनुमा अथवा अहिले त तत्कालको लागि रोक्का गरिएको भन्ने पनि छ, यो दीर्घकालीन रोक्का हुनसक्छ कि अथवा यो क्षणिक समय रोक्का भएको हो कि अथवा यो रोक्का हुनुको पछाडि के कारण हुनसक्छ? यहाँको बुझाइ के हो?
होइन, अमेरिकाले तिर्नै सक्दैन भने अहिले जस्तो हामी कहाँमा खर्च कटौती, किनभने यो पैसा जति गएको छ उनीहरूले हाम्रो कन्ट्रिजहरू, ब्याकवर्ड कन्ट्रिज या अरू कन्ट्रिजहरूमा आफ्नो प्रभाव जमाउनको लागि त्यहाँको नेतृत्वलाई खाएको रहेछ भन्ने कुरा त ट्रम्पले देखाइदियो नि, होइन?
ए ए भन्नाले ऊ खर्च कटौतीतिर लागिरहेछ है। अन्धाधुन्द खर्च गरे होइन? हो
त्यहाँको नेतृत्वलाई किनेको रहेछ।
हो
जस्तो हाम्रो शेरबहादुरलाई किन्यो, हाम्रो ओलीलाई किन्यो, हाम्रो प्रचण्ड, यिनीहरू त बिकेका रहेछन् भनेर त ट्रम्पले आफैले भनिदिइसक्यो नि।
हो।
उसले Nepal is the most corrupt country भनिदिनुको मतलब देश करप्ट हुँदैन नि।
होइन, बायोडाइभर्सिटी 1.9 मिलियन अनि फेडरलिजममा 2 मिलियन, 20 मिलियन, झन्डै 5 अर्ब त लगानी भएको कुरा यो चाहिँ फजुल खर्च भयो भन्ने हिसाबले घोषणा गरिदिए होइन?
त्यो मात्रै होइन, ट्रिलियन्स अफ डलर, ट्रिलियन, यो 36 ट्रिलियन जुन चाहिँ लोन भएको छ अमेरिकालाई, त्यसमा मेरो विचारमा 12-15 trillion, half of the money यस्तै चिजमा गएको हो कि होइन?
हो हो, जिडिपी भन्दा यस्तैमा खर्च भएको छ। अब ट्रम्पले रोक्दैछन् त्यसो भए यी खर्चहरू अब है।
यो उसले दिनै सक्दैन भने,
ए निरन्तरता दिनै सक्दैन अब उसले।
दिनै सक्दैन। जस्तो आज हाम्रो सरकारले अब तलब दिने पैसा छैन, किनभने राजस्वै छैन। उसले अहिले देश चलाउनु पर्यो भनेदेखि अहिले हामीसँग करिब करिब 30 खरब रुपियाँ हामीलाई ऋण छ भन्दाखेरि 27 खरब भन्छ।
हो हो
30 खरब जब हामीलाई ऋण छ भनेर भने हामीलाई त्यसलाई सर्भिस गर्न भनेको मतलब ब्याज र किस्ता मात्रै तिर्दाखेरि पनि हामीलाई करिब 4 खरब रुपियाँ चाहिन्छ।
हो
हामीले अहिलेको 19 खरबको बजेट बन्दैछ, त्यसमा 7 खरब हामीलाई ऋण चाहिएको छ। ऋण दिन कोही सक्दैन।
हो
अमेरिका आफै ऋणमा डुबेको छ, युरोप टाट पल्टिसक्यो, इन्डिया राइजिङ कन्ट्री हो, चाइनालाई आफ्नो प्रभुत्व जमाउनु छ।
हो अनि हो
बिना there is no free lunch भन्छन् नि त है, कुनै पनि चिज बिना शर्तको आउँदैन।
हो स्वार्थ बिनाको सेवा हुँदैन। हो
त्यस कारणले अहिले वर्ल्डले के सोचेको छ भनेदेखि अब दुनियाँलाई ग्लोबल वार्मिङ जुन हिटिङ जुन सुरु भएको छ यसलाई कन्ट्रोल गरेन भनेदेखि देश नै ब्रिङ्क अफ एक्जिस्टेन्समा को कुरा आएको छ यो, होइन?
हो भन्नाले विश्वव्यापी तापमान वृद्धि भइरहेको
प्रलयको सङ्घारमा पुगिसक्यो दुनियाँ। त्यो त अमेरिकाको टेक्नोलोजीले त बचाउन सकेका छैन, उसको धनले बचाउन सक्दैन। यसमा सबै दुनियाँको जति जनसङ्ख्या छ त्यसलाई एक बनाउन सकिएन, सबैको सहयोग भएन भनेदेखि त एकतिर न एकतिरबाट चाहिँ के अरे पोल्युसन त बढिराखेकै हुन्छ। त्यस कारणले के छ भनेदेखि यो 5वटा चिज, खाना, लाउन, बस्न, पढ्न र दबाई,
घाँस कापसको शिक्षा दीक्षा र स्वास्थ्य होइन? हो।
स्वास्थ्य, यो 5वटा चिजमा आत्मनिर्भर जुन कन्ट्री हुँदैन त्यसले अब 21st सेन्चुरीको टेक्नोलोजी अनुसार त्यसले बाँच्न सक्दैन। 21st सेन्चुरी।
अब बन्ज्यू अलिकति घरेलु राजनीति, आन्तरिक राजनीतिमा प्रवेश गरौँ। अलिकति विश्वव्यापी राजनीति जस्तो पनि भयो हाम्रो। अब अहिले जस्तो यो ढङ्गले अब राजावादी शक्तिहरू सडकमा आइराख्दाखेरि त्यतातिर अलिकति आकर्षण बढेको जस्तो पनि देखिराख्दाखेरि गणतन्त्रवादीहरूले भन्ने चाहिँ एउटै के भने 239 वर्ष त शाहवंशी राणाहरू मिलेर शासन गरे त यो देश अनि समृद्धिमा पुर्याएको भए गणतन्त्र ल्याउनु पर्थ्यो त, व्यवस्था परिवर्तन गर्नु पर्थ्यो र भन्छ नि। उहाँहरूको तर्कलाई कसरी हेर्नुहुन्छ यहाँले?
सुन्नुहोस् न, म त हेर्नुहोस् थापा भाइ, मैले त राणा शासन पनि अलिकता देखेँ अघि, मैले त्यो हो महेन्द्रको शासन पुरा देखेँ, बिपीको 17 महिना त्यो पनि मैले देखेँ मतलब भोगेँ भनौँ, पञ्चायत त मेरो जवानी नै त्यसैमा गयो है, अहिलेको पनि मैले देखेँ।
हो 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 भोग्नु हो हो
म फर्चुनेटली मैले राजा महेन्द्रलाई पनि भेटेँ, राजा त्रिभुवनलाई पनि भेटेँ, राजा वीरेन्द्रलाई पनि भेटेँ। यी जति प्राइम मिनिस्टर छन् बिपीदेखि लिएर अहिलेको ओलीसम्म मैले पर्सनली कुरा गरेको छु।
हो हो
त्यस कारणले नेपालको राजनीतिलाई मैले आफूमा एब्जर्भ गरेको छु। अघि यहाँ के छ तपाईँलाई मैले अहिले वर्ल्ड पोलिटिक्समा के भएको छ भने अब नेपाल चाहिँ कस्तो ठाउँमा छ भनेदेखि इन्डिया र चाइनाको बोर्डर हो, यो बोर्डर स्टेट हो, हामी बोर्डर हो।
हो हो हो
हामी कहाँमा आगो लाग्यो भने त्यसको ताप चाइनामा पनि पर्छ, इन्डियामा पनि पर्छ, सर्केर जान्छ।
त्यो डढेलो सल्केर जान्छ होइन? हो
फरक के हो भने उसको 5000 किलोमिटरको जुन बोर्डर छ इन्डिया र चाइनाको, त्यसमध्येको 1100 किलोमिटर हामी नेपाल हो।
हो हो
हामी नेपालमा के छ भने हामी 150 किलोमिटर चौडा छ हाम्रो बेग्लै कन्ट्री हो हाम्रो, हाम्रो बेग्लै पपुलेसन हो हाम्रो, हाम्रो आफ्नै कानुन छ, आफ्नै नियम छ, आफ्नै रीति छ, आफ्नै सभ्यता छ।
हो हो।
हामी माथि भोलि उनीहरूले बोर्डर क्रस गर्नु पर्यो भने, चाइनाले इन्डिया हामीबाट आउनु पर्यो भने हामीलाई पेलेर जानुपर्छ, इन्डियाले हामीलाई पेलेर मात्रै चाइना जान सक्छ। त्यस्तो किसिमको यहाँ लडाइँ भयो भनेर भने नेपाल इभ्यापोरेट हुन्छ, नेपाल देश सिद्धिन्छ, हामी गाजा हुन्छ।
हो।
त्यस कारणले यहाँ इन्डिया र चाइनालाई अहिले अमेरिकाको दबाब झेल्नको लागि पनि यहाँ राजनीतिक स्थिरता चाहिएको छ, यहाँ यो पाँचवटा चिजमा आत्मनिर्भरता चाहिएको छ। त्यसको लागि पनि यो सङ्घर्ष भइराखेको छ। यहाँ के छ भने राजा ज्ञानेन्द्रलाई सबै शक्ति दियो भने पनि नेपालमा राजनीतिक स्थिरता आउँदैन।
भन्नाले उत्तरी र दक्षिणी छिमेकी पनि राष्ट्र संस्थाको पक्षमा उनीहरू पनि त्यो बुझाइमा छन् अहिले, त्यो उनले पनि त्यो आवश्यकता महसुस गर्न थालेका छन्।
उनीहरू यहाँ स्थिरता, म त्यही चिजमा आउँदै थिएँ। यहाँ राजनीतिक स्थिरता ल्याउनको लागि के अरे राज संस्थाले त्यसलाई रिप्रेजेन्ट गर्छ सजिलोसँग, हाम्रो सभ्यताहरूलाई, हाम्रो आस्थालाई, हाम्रो कल्चरलाई। पार्टीहरूले चाहिँ हाम्रो पोलिटिक्सलाई रिप्रेजेन्ट गरेको छ। यहाँ फरक के छ भनेर भने पोलिटिकल नेता जुन चाहिँ छन् उनीहरू चाहिँ बिकेका भएको हुनाले उनीहरूले गरिदिँदाखेरि यो मेस, यो जुन भद्रगोल भएको छ यिनै नेताको कारणले भएको हुनाले यिनीहरूलाई हटाएर एउटा फ्रेस लिडरसिपबाट यो पार्टी र यहाँको सभ्यता र हाम्रो आस्थालाई एमलगमेट जोडेर अनि यहाँ शासन गर्यो भनेदेखि यहाँ स्थिरता आउँछ। त्यस्तो अवस्थामा राज संस्थाको जरुरत पर्न सक्छ, सजिलो बाटो। किनभने जुन चिज हामीले गरिराखेको हुन्छ, आदत परिराखेको हुन्छ, त्यसलाई एडप्ट गर्न सजिलो पर्छ। त्यो हामीलाई अहिले 18-19 वर्ष भयो, त्यसबाट हामीलाई ब्रेक भएको छ। भाइहरूले अमेरिका बसेर 20 वर्ष बसेर फेरि नेपाल आउँदाखेरि त सिस्टम त उही छ नि, यहाँ त अमेरिकाको सिस्टम र यहाँको सिस्टम फरक भयो। अब we have to go back, हामी वापस गएर त्यसको मेलको लागि अहिलेको सङ्घर्ष हो। त्यसमा अहिले इन्डिया र चाइनाले पनि साथ दिएको छ यो चेन्ज गर्नको लागि। यो शक्ति जबसम्म हाउसमा पस्दैन, अहिले पार्टी त हाउसमा छ नि, कहाँ छ 12 बुँदे, त्यही हाउसमा छ नि त।
होइन, हजुरले यो भनिराख्दाखेरि नि जसो नेपालको राजनीतिक परिवर्तनमा चाहिँ खालि यो आन्तरिक कारण पनि मात्रै हुँदैन, बाह्य कारण विशेष गरी दक्षिणी शक्तिकै अब भनौँ न गठजोडमा उहाँहरूको चाहनामा यहाँ परिवर्तन हुन्छ भनिराख्दाखेरि हिजो राज संस्था हटाउन पनि नेपालको आन्तरिक कारण मात्रै होइन, दक्षिणी छिमेकीले नै त्यो जोडबलले हटायो भन्नेहरू पनि छन् नि त होइन। अब अहिले फेरि उनी फेरि दक्षिणी छिमेकी त्यसो भए राज संस्थाको पक्षमा अहिले आइहालेको होला भनेर कसरी विश्वास गर्ने?
होइन होइन होइन, तपाईँ हेर्नुहोस् न, अस्तिसम्म बाइडनको शासन थियो अमेरिकामा।
हो हो
अमेरिका त अमेरिका नै हो नि, अहिले पनि अमेरिका नै शासन हो नि त। अमेरिकनले युएसएडबाट हामीलाई पैसा दिइराखेको थियो, हामीहरूलाई सङ्घीयताको लागि पैसा दिइराखेको थियो, हाम्रो धर्मनिरपेक्षता कायम गर्नको लागि क्रिस्चियनिटीमा कन्भर्ट गर्नको लागि पनि अमेरिकाले नै पैसा दिइराखेको थियो।
हो हो
अहिले त्यही अमेरिकाले रोकेको हो नि, नेता पो बेग्लै त
ए भन्नाले नेता र नेतृत्व फरक भयो भने त्यसको अन्तर्राष्ट्रिय दृष्टिकोण पनि फरक हुन्छ।
अफकोर्स हो।
हिजो अब राजतन्त्र फाल्दा पनि कङ्ग्रेस आएको सरकार थियो नि होइन, अहिले त अब भाजपाको सरकार,
कङ्ग्रेस आईको सरकार थियो, अहिले भाजपा र आरएसएसको सरकार छ। त्यो चिज, त्यो भाजपा र आरएसएसको जुन सरकार हो त्यो हाम्रो सभ्यता, सनातनी सभ्यता, हाम्रो आस्था, हाम्रो कल्चर एउटै भएको हो। कङ्ग्रेस आईले क्रिस्चियनिटी लादेको थियो हामीमाथि, किनभनेदेखि सोनिया गान्धी क्रिस्चियन हो,
उनीहरू पश्चिमा शक्तिबाट होइन।
पश्चिमा शक्तिबाट सञ्चालित थिए। त्यही अमेरिकाले इन्डियामा पनि मोदीलाई हराउन पैसा दिएको छ थियो नि त, त्यसको पनि त बहस भइराखेको छ नि। हाम्रो हिन्दू धर्म, हाम्रो आस्थालाई तोड्नको लागि पैसा दिएको छ भन्ने कुरा त इन्डियन पार्लियामेन्टमा, अमेरिकाको हाउस अफ रिप्रेजेन्टेटिभमा, सिनेटमा बहस भएको छ। किन त्यहीँबाट पैसा आएको छ, त्यहीँबाट चाहिँ यहाँ म्यानिपुलेसन भएको छ। यो क्लियर भइसक्यो। त्यो गर्नको लागि त्यसको फेस को हो त?
त्यो फेस को हो? कङ्ग्रेसबाट शेरबहादुर अहिलेको हिसाबले, माओवादीबाट प्रचण्ड, एमालेबाट ओली, माधव नेपाल, हाम्रो के अरे सिटौला, कृष्ण सिटौला, यो त सबलाई थाहा छ नि।
कृष्ण सिटौला
त यिनीहरू कल्प्रिट हो भन्ने कुरा देखिसकेपछि जबसम्म यो कल्प्रिटलाई पोलिटिक्सबाट बाहिर हटाइँदैन तबसम्म पोलिटिक्स र यो जुन सभ्यता हो, जुन जनता हो भनौँ न, यो एक हुन सक्दैन। अहिलेको कुरा के हो भनेदेखि राजा आउनु या राज संस्था आउनुभन्दा पनि इम्पोर्टेन्ट यो शक्ति जुन अहिले उभार आएको छ त्यसले यो नेतृत्वलाई फ्याल्नमा चाहिँ जोड गर्छ र विदेशीहरूले पनि त्यही गर्छ र हुन्छ भनेदेखि नेपाली कङ्ग्रेसबाट हुन्छ। नेपाली कङ्ग्रेस सबैभन्दा ठुलो पार्टी, सबैभन्दा पुरानो पार्टी।
भन्नाले कङ्ग्रेस नै अब राजतन्त्रको पक्षमा उभिनेवाला छ।
हाम्रो सभ्यता, हाम्रो के अरे आस्था, हाम्रो कल्चर, संस्कृति र हाम्रो जातीय जुन चाहिँ चार जात 36 वर्णको जुन चाहिँ विविधतामा छ त्यसलाई कङ्ग्रेसले अगाडि बढाउँछ र एउटा राष्ट्रिय सरकारको माग गर्छ।
जातीय विविधता भनौँ हो।
त्यो जुन दिन कङ्ग्रेसले राष्ट्रिय सरकार माग गर्छ त्यो दिन 12 बुँदेको अन्त हुन्छ।
होइन, अब शेखर कोइरालालाई त भन्नुभयो म पूर्व राजा भन्दिनँ राजै भन्छु भनेर भन्नुभयो।
त्यसैको हिन्ट हो नि। उसले के भने एकैचोटि राज संस्था मान्नुभन्दा उसले के भन्यो भनेको मेरो अर्थ के हो भनेदेखि सभ्यता, हाम्रो संस्कृति, सनातनी हिन्दू राष्ट्र उसले मान्ने भयो, सर्वधर्म मान्ने भयो भन्ने कुरा देखियो।
ए भन्नाले
त्यो हुने बित्तिकै अटोमेटिकली राज संस्था हेड अफ the स्टेटमा आउँछ,
होइन, कङ्ग्रेसले नेतृत्व गर्छ भन्दै गर्दाखेरि अब एमाले र माओवादी पनि त्यो लाइनमा आउँछ नि त।
आउन कर लाग्छ।
प्रचण्ड र ओली पनि फेरि राज संस्थाकै पक्षधर होला समयान्तरालसँगै।
सुन्नुहोस् न, ओलीले पो होली वाइन खाएछ, ओलीलाई भोट दिनेले त होली वाइन खाएको छैन नि, छ त। के अरे प्रचण्डले पो के अरे धर्मनिरपेक्ष र सङ्घीयता ल्यायो त, उसलाई भोट दिनेले त के अरे धर्मनिरपेक्ष त मानेको छैन।
होइन, ओलीकै कुरा गर्दा तपाईँले अब विभिन्न जिल्लामा तराईतिर अब एमालेको अधिवेशन हुँदैछ, ओलीको पक्षधरले प्यानलले हारेर अहिले विद्या भण्डारीको पक्षधरले जित्यो भन्ने कुराहरू आइरहेको छ। हेर्नु
अन्त बुझ्नुहोस् न कुरा बुझ्नुहोस् न, त्यो इन्टरनेसनल जुन अहिले समस्या जुन पोलिटिक्स छ त्योले खेल्दैछ।
हो, प्याराडाइम सिफ्ट हुँदैछ त्यसो भए।
हेर्नुहोस्, जुन दिन इतर पक्षको, अब अहिले इतर पक्षको शेखरै छन् होइन, शेखरले हिजो त बोलिसके, भाइहरूकै अहिले भन्दै हुनुहुन्छ तपाईँ।
हो,
जब उनले सनातनी सभ्यता र हाम्रो आस्था र हाम्रो सभ्यता कल्चर होइन संस्कृतिलाई मान्यता दिइसकेपछि त नेक्स्ट स्टेप नै त्यसलाई बाँधेर राख्न या हेड अफ the state चाहिँ सनातनी हुनुपर्छ भन्ने नभइकन त त्यो त कायम हुँदैन।
होइन, प्रचण्डको कुरा तपाईँले प्रचण्ड पनि एजै राज संस्था पक्षमा आउँछ भनिराख्दाखेरि अब नेकपा माओवादी केन्द्रले अहिले तराई मधेस जागरण अभियान भनेर एक महिना विभिन्न जिल्लामा गएर पार्टी नेता कार्यकर्तालाई भेट्ने, जनतालाई भेट्ने त्यो अभियान सुरु गरिराखेको थियो। र अहिले तपाईँसँग अन्तर्वार्ता गर्दा गर्दै कुराकानी गर्दा गर्दै एउटा सूचना के आयो भने अहिले तत्काल रोक्यो। अब प्रतिक्रिया शक्तिहरू, राज संस्थावादी शक्तिहरूले फेरि टाउको उठाउन खोज्यो। ज्ञानेन्द्रले यदि धेरै अझै गतिविधि गर्यो भने उनले ठुलो मूल्य चुकाउनुपर्छ भनेर प्रचण्डले बोल्नुभयो। यो हिसाबले त उहाँहरू त काउन्टर दिन पो आउनु भयो अथवा त्यो ढङ्गले अगाडि बढ्न खोज्नु भयो जस्तो देखियो नि। यहाँले भने जस्तो राजतन्त्र पक्षधरलाई चाहिँ काउन्टर दिन आउन खोजेको जस्तो देखियो नि।
कसको बलले? ठिक ठिक, कसको बलले? जनताको बलले। जनता त सनातनी हो, जनता त आस्थावान हो, जनता त आफ्नो कल्चरलाई मानेको छ। प्रचण्ड जस्तो चाहिँ भाडाको टट्टु त होइन, जसले पैसा दियो उसैको माल बोक्ने त होइन। इन्डियाले बोकाइदियो, त्यसबाट कङ्ग्रेस आइले बोकाइदियो, यहाँ धर्मनिरपेक्ष ल्याइदियो, हो कि होइन? ऊ त नेपालको लागि गरेको भएदेखि उसले धर्मनिरपेक्ष हाम्रो आस्थालाई तोड्थ्यो त। आज खोज्नु परेको के अरे डिफेन्स खोज्नु परेको या भाग्नु परेको कसलाई छ भनेदेखि प्रचण्डलाई भाग्नुपर्ने अवस्था आउँदैछ, शेरबहादुरलाई भाग्नुपर्ने आउँदैछ, ओलीलाई भाग्नुपर्ने अवस्था आउँदैछ।
कि स्वीकार गरेर कि भाग भन्ने स्थिति आउँदैछ उनीहरूलाई।
यो त राजपक्षेको सुन्नु न, 75 लाख नेपालीको पैसा खाइदिने यिनीहरू नै हो।
सहकारीको थ्रुबाट।
होइन, सहकारीको विषय यहाँ त म भन्छु अलिकति तपाईँले सहकारीको विषय जोडिहाल्नुभयो।
हाम्रो
यो 3-4 महिना रवि लामिछानेको विषय यत्रो चर्चा भयो, 4 जिल्लाले उनलाई धरौँना छोडे, पर्सा जिल्ला चाहिँ अहिले मुद्दा पनि चलिरहेको छैन। यो सरकारले पुरै राज्य शक्ति लाएर प्रतिशोध साध्यो भनेर विपक्षीहरूले पनि बोले, राष्ट्रपाले पनि बोले। अहिले त अलिकति यो विषय सेला छ। यो रवि लामिछानेको मुद्दामा हामीले यो सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण मुद्दा लागेको छ नि, यो विषयलाई यहाँले कसरी हेर्नु भएको छ? किनभने यो टच भयो सहकारीको विषय, त्यही भएर कसरी हेर्नु भएको छ यो विषयलाई यहाँले?
हेर्नुहोस् भाइ, तपाईँलाई जब कुनै चिज पकाउनु छ भने आगो बाल्नुहुन्छ अघि, त्यो उम्लिन थालेपछि तपाईँ के गर्छ, त्यो दाउरा तान्छ वापस, हो कि होइन?
हो
आगोको त जरुरत परेन नि त।
हो
त्यस्तै यो अहिले यो अवस्थामा राजनीति पुर्याउनको लागि दुर्गा प्रसाईको जरुरत पर्यो, त्यो युज भएको छ। हेर्नु, जसले जेसुकै भन्नुहोस्, यसमा जियो पोलिटिक्सले खेलेको छ। दुर्गा प्रसाई युज भएका छन्, रवि लामिछाने युज भएका छन्, यी धार्मिक संस्थाहरू युज भएका छन्, त्यसलाई युज गर्ने योगी आदित्य नारायण छन्, नाथ छन्, छन् कि छैन? यो त देखिएको हो नि। अस्ति राजा गएर 12 दिन लखनऊ बसे, के को लागि बस्ने? हनीमुन मनाउन पक्कै गएको थिएन होला, हो कि होइन? त्यहाँ के अरे गगन थापा गए होइन, कुम्भ,
होइन, यहाँ त शेरबहादुर देउवा टिकटै काट्दा पनि क्यान्सल गर्नु पर्यो।
म आउँदैछु, कुम्भ नुहाउन जाँदै थिएँ, हो कि होइन?
हो
कुम्भ नुहाउनलाई त कसैले रोकेको त थिएन, उनीले त्यहाँ भेट्न जान खोज्दैछ।
हो,
यो नेतृत्वलाई इन्डियाले रिजेक्ट गरिदियो होइन।
रिजेक्ट गर्यो, प्रधानमन्त्रीले बोलाएन।
रिजेक्ट इन्डियाले मात्रै होइन, इन्डिया र चाइनाले यो क्षेत्रमा शान्ति ल्याउनको लागि, यो शान्ति कसैले यहाँ भड्कायो भनेदेखि भाडाका टट्टुले मात्रै हुन्छ, जसले तपाईँ पैसा दिएर किन्न सक्नुहुन्छ, जसले आफ्नो देश बेच्न सक्छ, त्यसको भर कसैले गर्छ?
हेर्नु,
विदेशीले। के अरे उसको के अरे सिक्किम बेच गर्ने के न लेन्डुप होइन, लेन्डुपले सिक्किम इन्डियामा विलय नगराउन्जेलसम्म हाई हाई थियो इन्दिरा गान्धीको, विलय गरिसकेपछि भेट दियो त होइन।
लेन्डुप दोर्जे हो हो, भेट्न पनि दिएन।
यिनीहरूको काम सिद्धिसक्यो भने, प्रचण्डको काम सिद्धिसक्यो, अहिले ओलीको काम सिद्धिसक्यो,
ए प्रयोग भइसक्यो यिनीहरू, त्यसो भए प्रयोग भइसक्यो,
यिनीहरू भनेको सुन्नुहोस् न, तपाईँले जुन टिस्यु पेपर हुन्छ नि, त्यसलाई के गर्छ अङ्ग्रेजले?
उपाध्याय त सकिसक्यो त्यसो। हो हो,
पुछेर फाल्छ। यिनीहरू पुछेर फालेका टिस्यु पेपर हुन्। अहिलेको वर्ल्ड पोलिटिक्स र अहिलेको इन्डियाको पोलिटिक्ससँग यिनीहरूको जरुरत छैन।
भन्नाले अघि तपाईँले भने जस्तै अब जस्तो अब यो सरकार काङ्ग्रेस एमाले गठबन्धन सरकार बनेको झन्डै 7 महिना बितिसकेको छ, तर अब दक्षिणी छिमेकी अथवा भनौँ भारतको भ्रमण गर्नको लागि एकदमै आतुर देखिनुहुन्छ प्रधानमन्त्री, एक ढङ्गले डेलिगेसनको लागि मान्छेहरू पनि पठाउनुहुन्छ, तर भारतले निम्तो त के त्यो वास्तै पनि गरेको अवस्था छैन। अब अघि शेरबहादुरको प्रसङ्ग पनि आयो, अब उहाँ पनि अब कुम्भ मेला जाने र राजनीतिक भेटघाट गर्ने भनेको कसैले नभेट्ने भएपछि अब टिकटै काटेको जस्तो पनि भयो, तर क्यान्सल भयो।
अनि
यो समग्र हेर्दाखेरि वर्तमान नेतृत्व यो सरकारप्रति भारतको अरुचिको कारण के हुनसक्छ?
भारत मात्रै होइन, हाम्रो जनताको विश्वास छैन।
असन्तुष्टि छ पुरै।
यस्तो हालत त आत्महत्या, उसले हिटलरले किन आत्महत्या गर्यो होइन? यता दुश्मनले पेलिसक्यो, बाहिर जाउँ दुश्मनले गोलीले मार्छ, सडकमा जाउँ जनताले मार्छ।
ए कतैबाट पनि साथ छैन।
अहिले कतैबाट पनि साथ छैन। अहिले हेर्नुहोस् है, यिनीहरूलाई मैले के देख्दैछु भनेर भने इन्डियाले या हाम्रो आर्मीले यिनीहरूलाई जसरी राज्य पक्षलाई भाग्न दियो, जसरी के अरे शेख हसिनालाई बङ्गलादेशबाट भाग्न दियो, त्यो एउटा सेफ प्यासेज दिन्छ कि अगर यिनीहरूले अझ पनि न्यु खोज्यो भनेदेखि यिनीहरूलाई यी नै थुनेर राखिदिन्छ। हेर्नु, तपाईँ हेर्दै जानुहोस्, जुन दिन हाउसभित्र यो शक्ति, परिवर्तनको शक्ति, यो सनातनी शक्ति, आस्थाको शक्ति, हाम्रो कल्चरको शक्ति जब पस्छ, अहिले हाउसभित्र पसेको छैन, पस्न खोज्दैछ।
ए
मैले अघि कङ्ग्रेसकै भन्दै थिएँ नि त, कङ्ग्रेसमा 9.5 लाख क्रियाशील सदस्य छन्।
हो
अहिले सबैभन्दा हाउसमा ठुलो पार्टी उही छ।
हो
हेर्नु, त्यसमा अस्ति 1.5 वर्ष अगाडि कि 2 वर्ष अगाडि, 1 वर्ष अगाडि गोदावरीमा यिनीहरूको एउटा सम्मेलन भएको थियो, महाअधिवेशन सदस्यहरूको।
हो हो
त्यसमा 1700 करिब करिब के अरे व्यक्तिहरूले भाग लिएका थिए।
त्यसमा 1200 जतिले चाहिँ सनातनी हिन्दू राष्ट्र भनेर चाहिँ पासै गरेको छ, लेखेर दिएको छ, त्यो रेकर्डेड छ, त्यो त अलरेडी छ नि।
हो।
अहिले त्यहाँ शेखरले हामी राष्ट्रिय सरकार गठन गर्नुपर्छ, यो दुईटा ठुलो पार्टीले गरेको गठबन्धनले पनि निकास दिन सकेन देशलाई, हामीसँग पैसा पनि भएन, जनताको पनि सुरक्षा भएन, जीवधनको सुरक्षा भएन, त्यस कारणले राष्ट्रिय सरकार बनाऊ भनेर भनिदियो भनेर भने सबैजना लुत्रुक्क भएर आउँछ। इन्डियन एम्बेसीले एउटा फोन गरिदिन्छ यी चारजनालाई, तिमीहरू टिकट काट कि जेलमा जाऊ भनिदिन्छ, चुपो लागेर जान्छ, तपाईँ ढुक्क परेर बस्नुहोस्। चाइनाले पनि त्यसैमा साथ दिन्छ। त्यति गर्ने बित्तिकै सिएनसीले गएर 2-4 दिन पर्खिनुहोस्, भोलि कस्तो हुन्छ, अघि भोलि यही शक्तिले नै पेल्ने चेन्ज ल्याउन सक्छ भने यसैलाई युज गर्छ अहिलेको भनेको जस्तो होइन। आर्मीले सिएनसीले गएर प्राइम मिनिस्टरलाई भनिदिन्छ हामी तपाईँहरूको सिक्युरिटी हामी वापस लिन्छौँ, होइन भने जानुहोस्, अहिले टाइम छ। प्रचण्डजीलाई पनि त्यही भन्छ, शेरबहादुरलाई पनि त्यही भन्छ। एक प्रकारले इन्डियाले यिनीहरूलाई जसरी चाहिँ बाइकट गरेको छ, अवहेलना गरेको छ, त्यसले यिनीहरूले बुझिसकेका छन्।
भनेपछि आर्मीले पनि साथ दिन्छ?
आर्मी त जता जनता त्यता नि, तपाईँ के सम्झेको छ ओलीको आर्मी हो? राजालाई पनि आर्मीले नै सल्लाह दिएको थियो कि अब फोर्स गर्नु हुँदैन, छोड्नुपर्छ भनेर। राजा वीरेन्द्रलाई पनि बहुदल दिउँ भनेर चाहिँ आर्मीले दिएको हो। राजा के अरे ज्ञानेन्द्रलाई पनि 62 सालमा दिएको। तपाईँलाई अझ म मजाको कुरा, जुन बेलामा यहाँ नाकाबन्दी लगाएको थियो नि इन्डियाले 72 सालमा, ओलीजी नै प्राइम मिनिस्टर हुनुहुन्थ्यो है, त्यस बेला मैले पर्सनली ओलीजीलाई आफैले राति भनेको छु। जब इन्डियाले खोल्यो त्यस बेलामा राजेन्द्र छेत्रीजी हुनुहुन्थ्यो सिएनसी, उहाँ इन्डियाबाट फर्केर आउनुभयो, खोलेपछि इन्डिया जाने हुनुभयो ओलीजी। त्यो जानुभन्दा एक रात अगाडि मैले भेटेको थिएँ ओलीजीलाई रातमा एक्लै, अघि मेरो निकै घनिष्ठ थियो त्यतिखेर।
ए हो हो।
मैले के भनेको थियो भने हजुरले दुनियाँलाई भन्नु, तर हजुरलाई राम्ररी थाहा छ यो आर्मीको सिएनसी गएर इन्डिया गएर चाहिँ हामीबाट कन्ट्रोल हुँदैन, यहाँ अराजकता फैलिने अवस्था आयो। त्यस्तो अवस्थामा यो नाकाबन्दी खोल्नुपर्छ भनेर यो आर्मी डिप्लोमेसीले खुलेको हो।
ए
त्यस कारणले हजुर जाँदाखेरि दुईटा चिज चाहिँ भन्नु मोदीजीलाई, एउटा हामी पानी बेच्छौँ, पानीको पैसा बेच्छौँ, हामीलाई पानीको पैसा चाहिन्छ, किनभने मोदी यहाँ आउँदाखेरि हामी पानीको पैसा तिर्न तयार छौँ भनेको थियो, एउटा त्यो भन्नु।
हो।
अर्को धर्मनिरपेक्ष हटाउनको लागि हामी जन्म सङ्ग्रह गर्न तयार छौँ, यो भन्नुहोस्। नभए तपाईँको भन्नु भएन भने तपाईँको शासन 3.5 महिनाभन्दा बेसी टिक्दैन भनेर चाहिँ उहाँले त्यो नभनिकन आउनुभयो। 3 महिनामा उहाँको शासन सिद्धियो। राजनीति भनेको चिज यस्तो हुन्छ। म त यिनीहरूसँग खेलेको मान्छे हुँ, त्यस कारणले मैले के देख्दैछु भनेर भने इन्डियाले लास्टमा गर्छ।
हजुर,
अब पहिले खेलेर ऊ पनि चेतिसकेको छ आज होइन, ऊ त फाइनल टच दिन्छ।
आजित भयो त्यसो भए।
जब हाउसबाट राष्ट्रिय सरकारको माग हुन्छ त्यो गराउने पनि जियो पोलिटिक्सले नै गराइराखेको छ, त्यो कङ्ग्रेसबाटै आउँछ।
हजुर।
किनभने सहज रूपले सनातनी राष्ट्र डिक्लेयर कङ्ग्रेसले गर्छ, के अरे संवैधानिक राजतन्त्र राज संस्था कङ्ग्रेस बिपीको नीति हो, उनीहरूलाई मान्नलाई अप्ठ्यारो छैन। जुन दिन शेरबहादुरलाई संसदीय दलको नेतृत्वबाट हटाउँछ, एउटा इन्डियाको एम्बेसेडरको एउटा फोनले, कसैलाई गर्नु पर्दैन। हाम्रो आर्जुजीलाई एउटा फोन आएर अगर आप नहीं करेंगे, नहीं छोडेंगे तो आप अपना जिम्मा खुद लीजिए, आफ्नो जिम्मा आफै लिनुहोस् भनेर भनेपछि कि जेल जानुपर्छ, नहोइन भने लोग्नेलाई श्रीमानलाई ल छोडिदिनुहोस् भन्नुपर्छ र चेन्ज हुन्छ। त्यो चेन्ज हुने बित्तिकै चेन रियाक्सन एमालेमा आउँछ, ओलीजीलाई पनि छोड्न कर लाग्छ। राजनीति भने यस्तो खेल हो नि।
पहिलोपल्ट ओलीजीले जबरजस्ती छोडे, आफ्नो खुसीले छोडेको हो। दुईपल्ट त उहाँले डिजल्भ गरेको हो कि होइन हाउस?
हो, संसद विघटन गरे हो।
केही नलागेपछि अनि के अरे अदालत, त्यो पनि तपाईँले के होइन, त्यो चाहिँ एक्सटर्नल प्रेसरले दिएको हो नि।
अदालतले नै अनि 28 घन्टे परमादेश दियो हो अदालत। ए
त्यो एक्सटर्नल प्रेसर अहिले अदालतमा पर्छ, तर अदालतको पनि मान्दैन, त्यस कारणले त्यो प्रेसर आर्मीलाई पर्छ। अस्ति 6वटा भूतपूर्व सिएनसी इन्डियनहरू आएका थिए कि छैन शिवरात्रिको दिन?
हो, आर्मी हो, स्थल सेना अध्यक्षहरू आए। हो हो हो।
6जना के भनेर गयो होला, के भनेर गयो होला? तपाईँ अन्दाज गर्नुहोस् त। दुईवटा चिज भनेर गएको छ। अब इन्डियामा एक्सट्रिमिस्टहरूलाई उनीहरू राउन्ड अप गर्दैछ होइन, के अरे उसमा लिन खोज्छ, कैदमा लिन खोज्दैछ, आफ्नो कस्टडीमा लिन खोज्दैछ, र त्यहाँका नक्सलाइट्सहरू, नक्सलवादीहरू छ, तिनीहरूलाई उनीहरूले आफ्नो कब्जामा लिन खोज्दैछ, मतलब कुरामा ल्याउन खोज्दैछ।
ए हो, नक्सलवादीहरू।
तिनीहरू भागेर आउने ठाउँ नेपाल हो। त्यस कारणले यो चाहिँ गाजा जस्तो चाहिँ यो टेररिस्टहरूको चाहिँ सेल्टर ठाउँ नहोस्, त्यसको लागि तपाईँहरू तयार हुनुहोस्। भोलि गएर यहाँ स्थिरता ल्याउनको लागि तपाईँहरूले यहाँ जुन चेन्ज आउँछ त्यसमा तपाईँहरूले चाहिँ सरकारलाई यो 12 बुँदेलाई समर्थन नगर्नुहोस् भनेर भनेर गएको छ। योभन्दा स्पष्ट के भन्नु, म त स्पष्ट बोल्छु। हेर्नु,
हजुर, बस जस्तो ज्ञानेन्द्रमाथि आरोप लाग्ने विषय चाहिँ के भने अब मान्छेहरूले चाहिँ यो कतिको ओजपूर्ण टिप्पणी हो, त्यो त एउटा बहसको विषय होला। आफ्नै दाईको त्यत्रो वंश नाश हुँदा पनि अब आफ्नो दाईको परिवारको वंश नाश हुँदा उहाँलाई थाहा नपाउने, उहाँले रक्षा गर्न नसकेको, त्यत्रो सेनाको घेरामा बसेको राजपरिवारको हत्याकाण्ड हुँदा त्यस्तो थाहा नपाउनेले देशको रक्षा गर्न सक्छ ज्ञानेन्द्रले भन्ने प्रश्नहरू अथवा उहाँमाथि त्यो आरोप आउँछ, यसलाई कसरी हेर्नुहुन्छ?
हाम्रो नेताहरूमाथि मलाई त दया लागेर आउँछ। यहाँ केही भयो कि उनीहरू आफ्नो पोलिटिकल स्वार्थ खोजिहाल्छन् क्या। यहाँ कोही मर्यो भनेको पनि तपाईँ त्यसमा चाहिँ राजनीति देख्नुहुन्छ। म के अरे मदन भण्डारीलाई विदेशीले मार्यो भन्ने म पत्याउँदिनँ है।
ए
म राजा वीरेन्द्रको सन्तानलाई इन्डियनहरू र आएर अमेरिकन आएर मार्यो भने म पत्याउँदिनँ। किन? म तपाईँलाई बताउँछु। मदन भण्डारीको र जीवराज आश्रितको गाडी खस्दाखेरि म 1 घन्टा पछाडि त्यहाँ पुगेको छु, त्यही ठाउँमा।
हो, ए ए तपाईँ पुग्नु भएको छ?
अघि म पुगेको कसो भने म पनि विराटनगर जाँदै थिएँ आफ्नै गाडीमा, हेर्नुहोस् अघि त्यहाँ चाहिँ पुलिसहरू आउँदै देखेँ मैले अघि।
हो, ए हो हो हो,
अनि अलिक तल गएँ मैले त कुनै एक्सिडेन्ट सेक्सिडेन्ट भयो होला, अनि मैले सोधेँ के भयो भनेर भन्दा यहाँ गाडी खस्या छ भनेर भन्यो। अब पानी परिराखेको थियो राति थियो, म विराटनगर जाँदै थिएँ आफ्नै गाडीमा। अलिक तल गएपछि पुलिसहरू आउँदै रहेछन् गाडीका गाडी।
ए
फेरि मैले रोकेँ, के भयो भन्दाखेरि मदन भण्डारीको एक्सिडेन्ट भयो भनेर भने।
ए
त्यहाँ कुनै पनि त्यस्तो कुनै दाग थिएन, नभएदेखि त्यहाँ त्यो हेर्ने हुन्छ नि, त्यो क्राइम गर्ने त मान्छे त त्यहीँ कतै नै हुनुपर्ने हो नि, त्यो प्योरली एक्सिडेन्ट हो पहिलो कुरा।
हो हो, ए
त्यसको साथी राजा वीरेन्द्रको वंशनाश हुँदाखेरि म एउटा साथीकामा बबर महलमा म मेरो भिनाजु र एकजना साथीकामा, ऊ जापानबाट आएको थियो, उसले खाना बोलाएको थियो, हामी ड्रिङ्क गरेर रातको 10:30 बजे त्यहाँबाट निक्लिएको हेर्नुहोस् है। म घर गएँ, घर गएर सुतेँ। रातको 12:30 बजेदेखि के अरे टेलिफोन बज्न थाल्यो। मलाई त है रातको 12:30 के हो भनेर चाहिँ, अनि मेरो अरूहरूले फोन उठाएर मलाई उठाउन लगायो। अनि यहाँ त कु भयो भनेर मलाई फोन आयो हेर्नुहोस्। त्यतिखेर गिरिजाबाबु प्राइम मिनिस्टर हुनुहुन्थ्यो, प्रकाश कोइराला मन्त्री थिए हेर्नुहोस् अघि।
हो,
अब भोलि अनि एकछिनपछि त चारैतिर बत्ती बल्न थाल्यो। म बिहानै उठेर प्रकाश कोइरालाकोमा गएँ।
हो,
मैले भने क्या हो मन्त्रीजी, त्यो तिमीहरूले कु भयो कि कसो हो भनेर भन्दाखेरि अहिलेसम्म थाहा चाहिँ छैन भनेपछि अनि गिरिजाबाबुलाई फोन गरेँ, कु भएको होइन रहेछ अघि। त्यहाँबाट चाहिँ अनि भित्री कुरा चाहिँ गिरिजाबाबुलाई थाहा छ, प्रकाश मन्त्री थियो, प्रकाश कोइराला बिपीको छोरो होइन, होइन ऊ वन मन्त्री थियो होइन।
गृहमन्त्री। ए
अब मेरो त साथी भएको हुनाले म कुरा गरेको, त्यो पनि प्योरली एक्सिडेन्ट हो।
भन्नाले त्यो भवितव्य नै हो, त्यो कुनै अब त्यो षड्यन्त्रपूर्वक दुर्घटना गराइएको होइन त्यसो भए।
अब त्यो के हुन्छ भने यी जुन नालायक जुन नेता हुन्छन् जसको चाहिँ कुनै औकातै छैन,
तर ड्राइभर अमर गुरुङलाई फेरि 1-1.5 महिनापछि किन मारियो? त्यसो भए घटनाको बारेमा वास्तविकता आउँछ भनेर त होला नि, होइन?
त्यो अरू नै कारण, त्यो अरू नै कारण हो, त्यो अरू नै कारण हो।
ए
अघि त्यसमा चाहिँ अब माओवादीसँगको ऊ हो, त्यो माओवादीसँग मदन भण्डारीको के लेनु दिनु? मदन भण्डारी त एमालेको नेता हो नि, माओवादीको त नेता त होइन। माओवादीले मारेको अमर गुरुङलाई हो कि होइन? सरकारले पनि मारेको होइन। भनेपछि यो कस्तो हुन्छ भनेर भनेदेखि कुनै पनि चिजलाई त्यसलाई पोलिटिकल माइलेज लिनको लागि, त्यसको पोलिटिकल गेन लिनको लागि, जनतालाई भ्रममा पार्नको लागि आखिर त्यही मदन भण्डारीको नाम बेचेर ओली र मदन के अरे माधव नेपालले एमाले राजनीति गरेको त्यही मदन भण्डारीको नामले हो नि।
मान्छे वीरेन्द्रको परिवारको वंशनाश त्यो जुन दरबार हत्याकाण्ड भयो त्यसमा पनि ज्ञानेन्द्रलाई आरोप लाउनुको कुनै अर्थ छैन, उनलाई दोष देखाउने ठाउँ छैन त्यसो भए तपाईँको विचारमा।
छैन छैन छैन, त्यो त भनाइ मात्रै छैन छैन, होइन होइन। यो यस्तो मान्छे जब कहिलेकाहीँ रिस हुन्छ क्या, त्यो रिसमा जे पनि गर्छ होइन,
यो भन्नाले त्यसो भए अब दिपेन्द्र उनको प्रेमिका के पारिवारिक कलहको कुराहरू केही आइरहेको थियो, त्यसै कारण हुनसक्छ तपाईँको विचार।
त्यसैको कारण हो। त्यो सुनौँ न, एउटै गोलीलाई चाहिँ यहाँ 300वटा गोली, 66वटा गोली, कतिवटा गोली भन्ने यो वाहियात कुरा हो। किनभने सबैलाई गिरिजाबाबुले पर्सनली हेर्नु भएको छ, उहाँ त प्राइम मिनिस्टर हो नि त। गिरिजाबाबुले भनेको प्रकाशलाई हो, गएर प्रकाशलाई सोधे हुन्छ नि, गिरिजाबाबु त हुनुहुन्न, प्रकाश कोइराला त अझै पनि हुनुहुन्छ, गएर सोधे हुन्छ नि कतिवटा गोली लाग्यो त्यो के।
ज्यू
रानी ऐश्वर्यको चाहिँ टाउको थिएन, त्यहाँ चाहिँ एउटा मास्क लगाएको थियो, किनभनेदेखि त्यो गोली हान्दाखेरि टाउकोमा लागेको, त्यो सिँढीमा लागेको, खेदी खेदी लागेको, एउटै गोली कन्सर्टमा छ अघि।
हजुर,
अब मान्छेको लेफ्ट राइट दुइटै चल्ने हुन्छ, त्यो दिपेन्द्रकै हो, त्यसमा कुनै पनि
मान्छे दिपेन्द्रबाटै प्रार भयो त्यो तपाईँ। हजुर ठिक छ। अब यो विषयमा तपाईँले आफ्नो धारणा क्लियर गर्नुभयो। अब यो के छ, अब यो भनेपछि अब जुन ढङ्गले अब राजसंस्थावादी शक्तिहरू सडकमा उर्लिँदै गर्दाखेरि जुन जनको जनआकर्षण पनि बढेको देखिराख्दाखेरि अब के छ, अब समय अन्तराल अथवा यो 2-4 महिनाभित्रै 82 सालको आगमनसँगै नयाँ वर्षसँगै नेपालमा राजनीति उथलपुथल हुने व्यवस्था नै जाने त्यो ढङ्गको सम्मान तपाईँले देख्नु
व्यवस्था त टिक्नै सक्दैन। आफ्नै आफ्नै भागले।
कहिले, अब कहिले केही अनुमान गर्न सकिन्छ कहिलेसम्म?
सुन्नुहोस् न, यो अहिले मैले भनिहालेँ नि, कति छिटो यो शक्ति हाउस बाहिरको शक्ति कति छिटो हाउसभित्र पस्छ। अब भोलि कङ्ग्रेसबाट एकजनाले भनौँ न, शेखर नहोला, इतर पक्षको कोही होला, अर्को होला, इन्डियाले कसलाई विश्वास गरेको छ, चाइनाले कसलाई विश्वास गरेको छ, नेतृत्व त उनीहरूले पनि विश्वास त गर्नु पर्यो नि, होइन? मतलब उसको तपाईँले गुलाम हुनु पर्दैन, उसको नोकर हुनु पर्दैन, तर उसँग बराबरी डिल गर्न सक्ने मान्छे त हुनु पर्यो। तपाईँले मसँग क्वेसन सोध्न सक्नु भएन भनेदेखि मसँग एन्सर के एक्सपेक्ट गर्नुहुन्छ? त्यही स्ट्यान्डर्डको क्वेसन हुन्छ, त्यही स्ट्यान्डर्डको जवाब पनि हुन्छ नि त।
जवाफ हुन्छ। हो,
कमसेकम नेपालको हित सोच्न सक्ने, आफ्नो स्वार्थ नराखेर देश र जनताको स्वार्थ राख्न सक्ने त्यो नेता चाइना र इन्डियाले खोजेको छ, उनीहरूले गुलाम खोजेको छैन, होइन?
मान्छे यी दलहरूबाट सम्भव भएन,
यी दलैबाट निक्लिन्छ। दललाई तपाईँ पोलिटिक्सलाई र आफ्नो सभ्यतालाई बेग्लै राखेर देश चल्दैन भने राजाले 3 वर्ष त लिएको हो नि त, हो कि होइन?
अलग राखेर हेर्नु भएन। हो हो,
त्यसमा देश पार्टीहरूलाई बाहिर राखेको हुनाले राज संस्था गएको हो नि। पार्टीलाई लिएर चलिदिएको भएदेखि यो हालत हुन्थ्यो त।
2061 माघ 19 गते त उहाँले हातमा लिनुभयो, सत्ता हातमा लिनु।
सुन्नु, तपाईँ भन्नुहोस् न, 46 सालमा राजा वीरेन्द्रले पार्टीलाई नलिएर अगर इन्डियासँग मात्रै कुरा गरेको भए पार्टीको विरोध बन्द हुन्थ्यो? हुँदैन थियो नि। राज संस्था त्यही बेला जान्थ्यो, हो कि? त यो चिज प्रुफ छ हाम्रो नेपालमा दुई दुईवटा राजाको पालोमा, एउटा वीरेन्द्र एउटा ज्ञानेन्द्र, है। यिनीहरूले जबसम्म हाम्रो संस्था, हाम्रो सभ्यता, हाम्रो जुन शक्ति हो, जनताको जुन शक्ति हो, त्यो शक्ति र पोलिटिकल शक्ति नमिलिकन देश अगाडि बढ्दैन।
मैले भनिहालेँ नि, यो जुन अहिले विरोधको शक्ति अहिले सडकमा छ त्यो पस्नुपर्छ हाउसमा। त्यो कहिले हाउसमा पस्छ भने त्यहाँ पार्टीले जब राष्ट्रिय सरकार बनाउँछ त्योसँग मात्रै कुरा हुन्छ, त्योसँग मात्रै मेल हुन्छ यो बाहिरको शक्तिलाई। त्यो के अरे ओलीसँग मेल गरेर हुँदैन, प्रचण्डसँग गरेर हुँदैन, छुट्टै नछिट्टै त देशसँग खाने पैसा छैन।
भने त्यो समय छिट्टै आउँछ। अब
तपाईँको
अघि मैले तपाईँलाई अघि बिचमा पनि प्रश्न गरेँ, 239 वर्ष राजाले केही गरेन त्यही भएर त फालियो गणतन्त्र आयो भन्नेहरूको लागि तपाईँको जवाफ के हो?
240 वर्ष पहिले तिनीहरू थिए, तिनीहरूको बाउबाजेलाई गरेको थियो कि थिएन सोध्नु नि माथि टेलिपेथी छ भने। जसले राजै देखेन, राजै भोगेन, जसले अहिले हावामा चढेर जसले यो 30 खरब रुपियाँ ऋण लगाइदियो, देशलाई छिया छिया पारिदियो। आज इन्डियासँग हामी आँखा देखाउन सक्दैनौँ, चाइनासँग आँखा देखाउन सक्दैनौँ। अहिले हामी जहाँ दुनियाँमा गयौँ, जहाँ गए पनि मोस्ट करप्ट नेप्लिज भनेर भन्ने यो कसको then हो? यो 12 बुँदेको then हो नि। यो अहिले 250 वर्ष चाहिँ हामीले खान दिएको, तिनीहरूले खान दिएको हो। त्यो 250 वर्ष छ र अहिले यिनीहरूले खान पाएको। तिनीहरूले गर्दाखेरि हामीले कहीँ मुख देखाउन सक्नु भएन। हामी वीर गोर्खाली भनेर हिटलर हामीसँग डराउँथ्यो, हाम्रो जातसँग डराउनेमा आज हाम्रो नाम सुन्दाखेरि करप्ट मान्छे आयो, चोर मान्छे आयो, आफ्नो गोजी चाहिँ छामा है भनेर चाहिँ भन्ने बेला कसले ल्यायो? ओलीका चम्चाले ल्याए, ओलीका पार्टीका मेम्बरले ल्याए, शेरबहादुरका चम्चाले ल्याए, प्रचण्डका चम्चाले ल्याए, हाम्रो बाउबाजेले ल्याएको। हाम्रो बाउबाजेको बेलामा त हामी आत्मनिर्भर थियौँ, एक्सपोर्ट गर्थ्यौँ, हामी वीर गोर्खाली भन्थ्यौँ, इमान्दारीमा हामी सबैभन्दा कहलिएका थियौँ।
त्यही त गणतन्त्र आएको भन्छ यहाँ रोकेँ हजुरले।
म त
गणतन्त्र 2065 साल जेठ 15 गते घोषणा भयो। आज अब भन्नाले गन्ने हो भने 16-17 वर्ष भयो। शिशु गणतन्त्र त किशोरावस्थामा छ, हुर्कँदै बढ्दैछ, अलिकति परिपक्व भएपछि समय अन्तरालसँगै विकास भइहाल्छ नि। भर्खर गणतन्त्र चाहिँ हुर्कँदैछ अनि अहिले नै आत्तिहाल्नु पर्ने छ र भन्छन् गणतन्त्रवादी शक्ति।
तपाईँ हेर्नुहोस् न, त्यो शिशु जुन चाहिँ छ त्यसलाई माउ खाइसक्यो भने देश खाइसक्यो।
हजुर।
यो 18 वर्षमा 30 खरब रुपियाँ हामीलाई ऋण डुबाइसक्यो। हामीसँग तलब खुवाउने पैसा छैन, कर्मचारीले पेन डाउन गर्ने बेला भइसक्यो।
अनि
तलब नभएपछि के गर्छ? हाम्रा पुलिस फोर्स छोडेर जान थालिसक्यो।
अनि
भाइहरूलाई थाहा छ कि छैन, आर्मी हाम्रो स्ट्रेङ्थ 92,000 हो, अहिले 70,000 पनि छैन।
हो।
थाहा छ? किनभने आर्मीमा भर्ना हुनै कोही जाँदैन। यहाँ अहिले इन्डियाबाट भागेर आएका टेरोरिस्टहरूले यहाँ चाहिँ अगर सेल्टर बनाइदियो भने यो आर्मीले कन्ट्रोल गर्न सक्दैन। त्यसै त्यही भन्न त आएको हो नि अस्ति 6वटा भूतपूर्व कमान्डर इन चिफ। त्यो के, त्यो मात्रै होइन, हाम्रो नेपालीहरू इन्डियामा इन्डियन आर्मीमा 50,000 भन्दा बेसी छन्, 1.5 लाख प्यारामिलिट्री फोर्सेसमा छन्। जस्तो हाम्रो सशस्त्र भन्ने हुन्छ, त्यहाँ प्यारामिलिट्री फोर्स हुन्छ, त्यहाँ 1.5 लाख छ। त्यहाँ अगर यहाँ त्यस्तो किसिमको अवस्था आयो, यहाँ टेरोरिस्टहरूले चाहिँ अड्डा जमाउन सक्यो भनेर, किनभने उनीहरूसँग आधुनिक हतियार छ, हो कि होइन? तिनीहरूसँग हाम्रो आर्मीले लड्नलाई गाह्रो पर्छ, किनभने आर्मीको स्ट्रेङ्थ छैन। फेरि लोकल पपुलेसनले त्यहाँ चाहिँ साथ दिएको हुन्छ। त्यस्तो बेलामा आर्मीले पनि गर्न नसक्ने भएपछि इन्डियन आर्मी खेद्दै खेद्दै नेपालभित्र पस्छ। जसरी आज इजरायलीहरूले गाजा गरेको छ कि छैन, त्यो हुनुभन्दा पहिले नै उनीहरूले हामीलाई सचेत गरेको।
अब अन्त्यमा एउटा रविको प्रसङ्गमा अघि अलिकति कुरा उठ्यो, तर प्रसङ्गवश त्यो जवाफ आउन बाँकी थियो, अरू प्रसङ्गमा गयो होला। रविको यो सहकारी ठगी यो बिचमा यो भयो नि, यसमा चाहिँ उनी कुनै न कुनै गलत गरेकै कारण यो परिस्थिति भोग्नु पर्यो कि राज्यले नयाँ शक्ति अब हामीलाई चुनौती दिन आयो, अलिकति यतातिर आकर्षण बढ्यो, भोलि हाम्रो अब मोजमस्ती लुटधन्दा बन्द होला भन्ने हिसाबले रासोपाले भने जस्तो प्रतिशोध भयो, षड्यन्त्र भयो कि अथवा यो रवि लामिछानेको विषयलाई यहाँले कसरी हेर्नु?
हेर्नुहोस्, म तपाईँलाई भन्छु, जुन दिन नयाँ सरकार बन्यो 79 सालको चुनावपछि प्रचण्डको अध्यक्षतामा एमालेसँग मिलेर रविसँग मिलेर उनलाई डिप्टी प्राइम मिनिस्टर र गृहमन्त्री बनायो।
किनभने यो 2-4 महिना निकै चर्चाको विषय बनाएको छ, अहिले अलिकति सेला मात्रै। हो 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 हो।
त्यही दिन मैले आजको प्रेसमा रोहित भण्डारीलाई मैले इन्टरभ्यू दिँदाखेरि यही प्रश्न सोधेको थियो। मैले भनेको थिएँ रविले 3 करोड नेपालीलाई धोका दियो।
ए सत्तामा जानुहुन्थेन भन्न खोज्नुभयो तपाईँले त्यसो?
उसलाई ऊ के भनेर आएको थियो? ऊ त भ्रष्टाचार अन्त गर्छु भनेर आएको थियो, नाकको डाँडी बाँच्छु भनेर आएको थियो कि थिएन?
काङ्ग्रेस एमाले माओवादी विकल्प हुन्छु भनेर आएको थियो।
यो 2 वर्ष यो खेर गएको रविको कारणले हो।
ए
सुन्नुहोस् न, त्यस बेलाको एउटा शक्ति थियो जो चाहिँ चेन्ज खोज्ने र यो व्यवस्था विरोधी या नेतृत्व विरोधी थियो।
हो,
त्यो शक्तिमा कति थप्यो अहिले हेर्नुहोस् न, त्यसमा अहिले सनातनी शक्ति थपियो, हाम्रो आस्थाको शक्ति थपियो, हाम्रो कल्चरको शक्ति थपियो। त्यतिले नपुगेर 75 लाख नेपाली सहकारी पीडित थपियो। कत्रो शक्ति छ यो, पुरा देशको शक्ति यो 12 बुँदे अगेन्स्टमा छ। हेर्नुहोस्, रवि त केजरीवाल हो इन्डियाको केजरीवालको जे हालत छ रविको त्यही हालत छ। त्यसको त तपाईँ अहिले चाहिन्छ रविको कहीँ कुरा सुन्नु भएको छ तपाईँले?
अहिले त म
रविको नाम लिन छोडिसक्यो, अहिले केजरीवालको नाम आम पार्टीले लिन छोडिसक्यो।
मान्छे सहकारी ठगीमा कुनै न कुनै देश देखाउने ठाउँ छ तपाईँलाई लाग्छ?
ऊ बेसी लाटो लड्छ एक बलड्याङ, बाटो लड्छ 4 बलड्याङ। हेर्नुहोस्, त्यो 2 करोड तिर्दिएको भए यो झमेलै थिएन। 2 करोडबाट सुरु
तर अलि बढी खेद्या थियो राज्यले राति राति अब त्यो अड्डा सार्नेदेखि लिएर अब आफ्ना मान्छेहरूलाई तपाईँलाई अलिकति स्मरण गराउँ, नेपाल बाल सङ्गठनको जग्गामा पक्राउ पुर्जी नेपाल बाल सङ्गठनको भनौँ न भाडामा हिनामिना गर्ने आर्थिक ठगी गर्यो भनेर अहिलेकै उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहकी दिदी गीता सिंह वैद्यमाथि पक्राउ पुर्जी जारी भएको थियो। प्रचण्ड नेतृत्व सरकार अहिले त मुद्दा नचलाउने भयो। अब काठमाडौँ महानगरले उद्धार गरेको नेकपा एमालेकी सांसद रेखा कुमारी शर्मा जो लुम्बिनी प्रदेश सांसद पनि हुनुहुन्छ, उहाँको घरमा काम गर्ने एकजना बालिका किशोरी अब भनौँ न हिंसा भयो, अब घरेलु हिंसा भयो, उनलाई चाहिँ कुटपिट पनि भयो भन्ने हिसाबले काठमाडौँ महानगरले अब उहाँलाई उद्धार गरेर अहिले संरक्षण गृहमा राख्यो। त्यो विषयमा उहाँलाई पनि अब केही मुद्दा नचल्ने भयो। मानव तस्करीको आरोप लागेका कोशी प्रदेशका निवर्तन कानुन मन्त्री, आन्तरिक मामिला मन्त्री लीलाबल्लभ अधिकारी जापानको एयरपोर्टले डिपोर्ट गरिदियो, तर नेपालमा मुद्दा चल्दैन। सरकारी वकिल कार्यालयले अब उच्च सरकारी वकिल कार्यालय मानवाधिकार कार्यालय हुँदै अब सर्वोच्चमा उहाँ विरुद्ध मुद्दा चल्नुपर्छ भनेर अधिवक्ता रिट हाल्दाखेरि सर्वोच्चले समेत खारेज गरिदियो। अनि धनराज गुरुङ अब नेपाली कङ्ग्रेसको उपसभापति, उहाँको पनि अब श्रीमतीको सँगको विषयलाई लिएर 14-15 करोड सहकारी ठगीको विषय आएको हो। उहाँ अब सहकारी डिभोर्स भनेर स्वयं अब रवि लामिछानेकै विषयमा अब संसदीय छानबिन समितिको नेतृत्व लिनुभएको सूर्य थापाले नै सहकारी डिभोर्स हो भन्नुभयो धनराज गुरुङको, उहाँको पनि बयान मात्रै भयो, मुद्दा अगाडि बढेको छैन। यी हिसाबले रविलाई 84-84 दिन थुन्ने अनि उहाँहरू जो सरकारको निकट काङ्ग्रेस एमालेका नेता आसेपासेहरूलाई चाहिँ मुद्दै नचल्ने, यो हिसाबले अलिकति प्रतिशोध भयो रविलाई।
हेर्नुहोस्, यी हाम्रा नेताहरू सबै विदेशका दलाल हुन्, विदेशका चाहिँ टट्टु हुन् भन्ने कुरा त तपाईँलाई अघि नै भनिदिइसकेँ। अघि त्यस्ताबाट आफ्नो स्वार्थ बाहेक अर्को स्वार्थ नगरेको हुनाले, देशको स्वार्थ नहेरेको हुनाले त 12 बुँदे सिद्धिँदैछ।
ए
राम्रो काम गरिदिएको भए आज राजाको कसैले नाम लिन्थ्यो, राज संस्थाको कसैले नाम लिन्थ्यो? यो 30 खरब रुपियाँ हामीलाई ऋण लगाउनुको बदलामा 75 लाखको पैसा खाइदिनु भन्दाको बदलामा दुध किसानको पैसा दिएको भए, उखु किसानको पैसा दिएको भए, निर्माण व्यवसायको पैसा बाँकी नराखिदिएको भए आज राजाको नाम कसैले लिन्थ्यो? तपाईँहरूको गोजी गोजीमा पकेट पकेटमा पैसा हुने, काम पाउने, आफू समृद्ध हुन पाएको भए हुन्थ्यो। त्यसैको लागि पञ्चायती व्यवस्था फैलेको होइन, त्यसैको लागि राज संस्था फैलेको होइन।
त्यसैले विकल्प खोज हो।
आज त्यही कारणले यिनीहरू फैलिँदैछ।
ए
हेर्नुहोस्, अब यति बुझेपछि के भन्नुहोस् भन्नुहुन्छ भने यिनीहरू जसरी राजा ज्ञानेन्द्रकै कारणले उनले पार्टीहरूलाई निषेध गर्दाखेरि राज संस्था जानु पर्यो, त्यस्तै यिनीहरूकै कारणले यो भाडाको जुन यो व्यवस्था छ, अर्काको लागि ल्याएको व्यवस्था हो, यो व्यवस्थाबाट हामीले मुक्ति पाउँदैछौँ।
रविलाई चाहिँ अलिकति प्रतिशोध साध्या दुःख दिए चाहिँ हो, त्यो चाहिँ निष्कर्ष निकाल्न सकिन्छ।
ऊ एउटा खेलाडी भयो बिचमा, बुझ्नु भएन, त्यसको के ऊ छैन, ऊ पनि युज एन्ड थ्रो हो, युज भइसक्यो, थ्रो भइसक्यो। अब न रविको फेरि राजनीति छ, न स्वतन्त्र पार्टीहरूले रविकै नाम जप्यो भनेदेखि उनीहरू पनि सिद्धिन्छन्।
नभएको राजनीतिक शक्तिको रूपमा अगाडि आउँछ, आउँदैन होइन, त्यसो
ठ्याक्कै इन्डियाको आप पार्टी जस्तै, केजरीवालको पार्टी जस्तै हो रवि लामिछानेको राजनीति।
बर्खे भ्याल जस्तो होइन।
ऊ त्यहाँबाट जे चिज गरेर आएको थियो अमेरिकामा, त्यही चिज नेपाल गर्न खोज्दाखेरि नेपालमा सफल भएन, त्यति नै हो।
हस् बस्नेतज्यू, यहाँको यो महत्त्वपूर्ण विचार र यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।